नमस्ते। दक्षिण कोरियामा स्थायी बसोबास गर्ने सपना देखिरहनुभएका दक्ष कामदारहरूका लागि आजको यो जानकारी साँच्चै महत्त्वपूर्ण हुन सक्छ। आज हामी F-510 visa अर्थात् पर्मानेन्ट रेजिडेन्सीसम्म पुग्ने एउटा एकदमै स्मार्ट बाटोबारे कुरा गर्दैछौँ। ल, सुरु गरिहालौँ है त।
E-74 भिसामा भएका धेरैको मनमा एउटै प्रश्न हुन्छ, के पर्मानेन्ट रेजिडेन्सीको सपना साँच्चै पूरा होला? यो धेरैको अन्तिम लक्ष्य हो र आज हामी यही प्रश्नको एकदमै स्पष्ट जवाफ खोज्ने प्रयास गर्नेछौँ।
यो पुरै प्रक्रियालाई सजिलोसँग बुझ्न हामी यसलाई छवटा चरणमा हेर्नेछौँ। हामी स्थायी बसोबासको लक्ष्यबाट सुरु गर्नेछौँ। त्यसपछि E-74 भिसाका बाधाहरू के के छन् भनेर हेर्नेछौँ, अनि F-299 bridge भिसाको समाधान, मास्टर्स डिग्रीको फाइदा र अन्त्यमा F-510का लागि एउटा ठोस योजनाको बारेमा कुरा गर्नेछौँ।
ल, पहिलो खण्डबाटै सुरु गरौँ, स्थायी बसोबासको लक्ष्य। दक्ष कामदारहरूका लागि हेर्दा त दुईवटा मुख्य बाटा देखिन्छन्, तर तीमध्ये एउटा बाटो चाहिँ किन धेरैका लागि सबैभन्दा उत्तम विकल्प हो, आउनुहोस् त्यहीबाट सुरु गरौँ।
यहाँ दुई मुख्य भिसाहरू छन्। एउटा हो F-51, जुन सामान्य पर्मानेन्ट रेसिडेन्सी भिसा हो, र अर्को F-510, जुन डिग्री भएकाहरूका लागि हो। यी दुई बीचको सबैभन्दा ठूलो फरक भनेको आम्दानीको शर्त हो र हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा पनि यही हो।
यहाँको फरक हेर्नुहोस् त। सामान्य F-51 भिजाको लागि राष्ट्रिय कुल आय GNI को दोब्बर आम्दानी देखाउनुपर्छ, जुन साँच्चै धेरै हो र निकै गाह्रो पनि हुन सक्छ। तर डिग्री होल्डरहरूका लागि बनाइएको F-510मा चाहिँ GNI को एक गुणा आम्दानीले नै पुग्छ, ठ्याक्कै आधा। हो, यही कारणले गर्दा F-510 धेरैका लागि एक व्यावहारिक र स्मार्ट लक्ष्य बन्न पुग्छ। ल, अब दोस्रो खण्डमा जाउँ, जहाँ हामी E-74 भिजामा रहेकाहरूले सामना गर्ने मुख्य बाधाबारे कुरा गर्नेछौँ। आखिर सिधा बाटो किन बन्द छ त?
समस्या एकदमै स्पष्ट छ। E-74 भिसाबाट ब्याचलर्स डिग्रीको आधारमा मात्रै सिधै F-510 भिसामा जानु लगभग असम्भव छ। हो, असम्भव। यो नियम बुझ्न एकदमै जरुरी छ।
यसको पछाडि एउटा रोचक अवधारणा छ, जसलाई भिसा DNA भन्न सकिन्छ। अध्यागमनले E-9बाट E-74मा परिवर्तन भएको भिजाको इतिहासलाई साधारण श्रम अर्थात् सिम्पल लेबरको श्रेणीमा राख्छ। अनि यही DNAले गर्दा डिग्रीमा आधारित F-510को बाटोमा एउटा ठूलो पर्खाल बन्न पुग्छ।
त्यसो भए समाधान के त? बाटो बन्द छ भन्दैमा हरेस खाने कुरा त भएन। हो, यहीँनिर आउँछ हाम्रो तेस्रो खण्डको मुख्य विषय, F-299 bridge visa. यो नै त्यो DNA समस्याको सबैभन्दा रणनीतिक समाधान हो।
यो भनाइले सबै कुरा प्रष्ट पार्छ। स्थायी बसोबास पाउनका लागि त्यो पुरानो E9/E7/4को DNA तोड्नै पर्छ र F29/9 भिजाले ठिक यही काम गर्छ। मतलब यो भिजाले हाम्रो अध्यागमनको इतिहासलाई नै एउटा नयाँ सुरुवात दिन्छ।
अब यो महत्त्वपूर्ण ब्रिज भिसामा जानका लागि केही शर्तहरू पूरा गर्नुपर्छ। E-74 भिसामा कम्तीमा 5 वर्ष बिताएको हुनुपर्यो, गएको वर्षको आम्दानी 4 करोड वनभन्दा बढी हुनुपर्यो, KIIP को चौथो तह पास गरेको हुनुपर्यो र कम्तीमा 6 महिनादेखि 2 करोड वन बराबरको सम्पत्ति देखाउनु पर्यो। यी शर्तहरू पूरा भएपछि बाटो खुल्छ।
ल, भिसाको DNA तोडिसकेपछि अब अर्को कदम के त? यहाँ आउँछ हाम्रो चौथो र सबैभन्दा महत्त्वपूर्ण खण्ड, मास्टर्स डिग्री, जसले यो बाटोलाई साँच्चीकै खोलिदिन्छ। यो कुरालाई एकदमै सरल रूपमा बुझौँ। मास्टर्स डिग्री नै F-510 भिजाको ढोका खोल्ने एउटै चाबी हो। यो योग्यताले आवेदन प्रक्रियालाई नै सम्भव बनाइदिन्छ। तर एउटा कुरामा होसियार हुनुपर्छ है, सबै मास्टर्स डिग्रीले काम गर्दैन। यो नियमित अर्थात् कक्षामा उपस्थित भएर पढ्ने कार्यक्रम हुनैपर्छ। अनलाइन वा साइबर विश्वविद्यालयका डिग्रीहरू मान्य हुँदैनन्, तर साँझ वा सप्ताहन्तमा चल्ने नियमित कार्यक्रमहरूलाई भने मान्यता दिइएको छ।
र यो जानकारी त साँच्चै उत्साहजनक छ। मास्टर्सको बाटोको सबैभन्दा ठूलो फाइदा भनेको विषय मेजरले कुनै फरक पार्दैन। हो, तपाईँले ठिक सुन्नुभयो, जुनसुकै विषयमा मास्टर्स गरे पनि F-510का लागि आवेदन दिन सकिन्छ, जसले हामीलाई निकै ठूलो लचकता दिन्छ। ल, अहिलेसम्मका सबै जानकारीलाई अब एकै ठाउँमा जोडौँ।
पाँचौं खण्डमा हामी सुरुदेखि अन्त्यसम्मको यो यात्राको एउटा पूरा नक्सा बनाउनेछौँ।
यो प्रक्रियाका चरणहरू यसरी स्पष्ट छन्। पहिलो, E74 भिजाबाट सुरु गर्ने। दोस्रो, F299 भिजामा परिवर्तन गर्ने। तेस्रो, कक्षामा उपस्थित भएर मास्टर्स डिग्री पूरा गर्ने। चौथो, डिग्री सकेपछि 3 वर्ष काम गर्ने। र अन्त्यमा पाँचौं चरणमा F510 भिजाका लागि आवेदन दिने। यो समय रेखाले देखाउँछ कि यो एउटा लामो यात्रा हो, रातारात हुने कुरा होइन। आज E74 वा F299मा हुनुहुन्छ भने आगामी 2 वर्ष मास्टर्स पूरा गर्न, त्यसपछिका 3 वर्ष कामको अनुभव पूरा गर्न र अन्तमा F510को लक्ष्य हासिल गर्न लाग्नेछ। त्यसैले धैर्य र योजना एकदमै महत्त्वपूर्ण छ।
एउटा कुरामा भने एकदमै ध्यान दिनुहोला। त्यो 3 वर्ष कामको अनुभवको गणना मास्टर्स डिग्री हात परेपछि, अर्थात् ग्रेजुएट भएपछि मात्र सुरु हुन्छ। पढ्दा पढ्दै गरेको काम यसमा गनिँदैन। यो कुरामा झुक्किनु भएन है।
ल, अब हामी अन्त्यमा आइपुग्यौँ। छैटौं खण्डमा हामी कोरियामा आफ्नो भविष्यको योजना बनाउनका लागि मुख्य मुख्य बुँदाहरूलाई फेरि एकपटक हेर्नेछौँ। यो रणनीतिक चेकलिस्टले पुरै प्रक्रियालाई सारांशित गर्छ। पहिलो, E7-4बाट F2-99मा परिवर्तन गरेर डिएनए तोड्ने। दोस्रो, नियमित कक्षामा उपस्थित भएर पढ्ने मास्टर्स कार्यक्रम पूरा गर्ने। तेस्रो, डिग्रीको विषयले फरक पार्दैन भन्ने कुरा याद राख्ने। चौथो, स्नातकपछि पुरै 3 वर्ष काम गर्ने। र पाँचौं, कम्तीमा जिएनआईको एक गुणा आम्दानी कायम राख्ने।
अब स्थायी बसोबासको यो बाटो त छर्लङ्ग भयो, होइन त? अब प्रश्न यो छ कि यो यात्रामा पहिलो कदम के हुनेछ? यसमा विचार गरेर आफ्नो योजना बनाउने सही समय सायद यही हो।